रातको करिब 11 बजेको समय थियो। भक्तपुरको पुरानो गल्लीमा छ जना साथी बाइकमा घुम्दै थिए। मौसम चिसो थियो, सडक सुनसान। उनीहरू हाँस्दै भक्तपुरको पुरानो दरबार क्षेत्र राति झन रमाइलो हुन्छ भन्दै अगाडि बढिरहेका थिए। जब उनीहरू एउटा पुरानो पाटी नजिक पुगे, अचानक बाइक आफै बन्द भयो। मोबाइलको नेटवर्क हरायो। वरिपरि कुहिरो बाक्लिँदै गयो। त्यही बेला टाढाबाट घुँघरू बजेको आवाज आयो, छिन छिन छिन। को होला यति राति? एकजनाले डराउँदै भन्यो। त्यसपछि उनीहरूले देखे, सेतो कपडा लगाएकी एउटी बुढी महिला बाटोको बीचमा उभिएकी थिइन्। उनको अनुहार देखिँदैनथ्यो। साथीहरू फर्किन खोज्दै थिए, तर पछाडि फर्केर हेर्दा त्यहाँ पनि तीनवटा कालो छाया उभिएका थिए। अब उनीहरू छ जनालाई चारैतिरबाट अनौठा आकृतिहरूले घेरे। कसैले फुसफुसाएर भन्यो, हामीलाई किन डिस्टर्ब गर्यौ? हावा एक्कासी चिसियो। एउटा साथी बेहोस भयो। अर्कोले भाग्न खोज्दा उसको खुट्टा कसैले समातेझै भयो। उनीहरूले देखे, जमिन मुनिबाट कालो हातहरू निस्किरहेका थिए। पुरानो मन्दिरको घन्टी आफै बज्न थाल्यो। त्यही बेला सबैभन्दा ठूलो छाया अगाडि आयो। उसको आँखा रातो आगो जस्तो थियो। उसले बिस्तारै भन्यो, यो ठाउँ हाम्रो हो। राति यहाँ आउने मान्छे फर्कदैन। साथीहरू डरले कराउन थाले। एकजनाले काँप्दै भगवानको नाम जप्न थाल्यो। अचानक ठूलो हावा चल्यो, कुहिरो अझ बाक्लियो अनि सबै छायाहरू एकैचोटि उनीहरूको नजिक आए। भोलिपल्ट बिहान स्थानीय मानिसहरूले त्यो ठाउँमा छवटा बाइक भेटे। तर त्यहाँ कुनै साथीहरू थिएनन्।